जय नेपाल। आज फेरि एकजना बहिनीले भनेछ कि मलाई चाहिँ गाली दिएछ अरे। उहाँ बहिनीको पहिला कुरा सुनिदिनु, उसपछि म उसलाई जवाब दिन्छु।
एक त त्यो समीर हसन एक नम्बरको चुतिया छ, सुन है, लाइभमा आएको थियो, उसलाई इज्जतको साथमा यहाँ बसाएर हामी मजाले कुरा गरेको थियौँ। म पनि एउटा मुस्लिम हो, बसेर कुराकानी गरिरहेको थिएँ। त्यसले के गर्यो, विवादै विवादमा आफ्नो चुगलखोरी जुन कुरा गर्यो नि त्यो चाहिँ टिकटकमा हालेन। पछि हामीले जुन जवाब दियो नि त्यो टिकटकमा हाल्यो। त्यसलाई मैले भने भाइ आएर मसँग कुरा गर, के भन्छ तँ पनि मुस्लिम होइनस् भनेर मलाई पनि गाली गरेर हाल्यो के। Who are you to जज me that I'm Muslim or
सुन्नुभयो? ए बहिनी, तिमी त आफूलाई मुसलमान भन्छौ नि, म तिमीसँग पनि उस्तै प्रमाण मागिन्छु जसरी तिम्रो साथीहरूसँग मैले मागेको कि मैले दिएको गाली तिमी सिद्ध गर भनेर। सो प्लिज तिमी यदि मेरो दिएको गालीको भिडियो वा अडियो छ भने तिमी आफ्नो टिकटक आइडीमा लगाऊ। एक, जब तिमी कसैमाथि बलात्कारको आरोप लगाउँछौ नि, पुलिसले सबभन्दा पहिला तिमीलाई चाहिँ लगिन्छ मेडिकलमा टेस्ट गराउनलाई कि हो वास्तविकमा तिम्रो बलात्कार भएको छ कि छैन भनेर। उस्तै तिमीले म माथि जब लान्छन लगायो कि मैले तिमीलाई गाली दिएछु भनेर, मेरो प्रमाण खै? प्रमाण देऊ न बहिनी कि मैले तिमीलाई गाली गरेछु। लाज लाग्दैन तिमीलाई? जडिया केटाहरूसँग बसेर चाहिँ छाडा छाडा कुरा गर्ने, अनि मुसलमान केटा चाहिँ राम्रो कुरा गरिरहेछ भने त्यसलाई चाहिँ बलात्कारी भन्ने, त्यसलाई चाहिँ नराम्रो भन्ने, त्यसलाई चाहिँ भन्ने कि यो धर्म विरोधी हो, फलाना हो, ढेका हो। हाँ, लाज लाग्दैन? थुक्क तिमीहरूको जिन्दगी। अर्को कुरो हेर बहिनी, तिमी एउटा मुसलमान कम्युनिटीबाट बिलङ गर्छौ र तिमी जुन हिन्दू केटाकेटीसँग बसिरहेछौ जसले तिम्रै समुदायमाथि यस्ता लान्छन लगायो कि सम्पूर्ण मुसलमान केटाहरू बलात्कारी हुन्छ र तिमी जस्ता मुस्लिम केटी ऊ हिन्दू केटीको पक्षमा बोल्यो कि हो वास्तविकता यही हो, मुसलमान केटाहरू चाहिँ बलात्कारी हुन्छ रे। कस्ता खाले तिमी मुसलमान हौ? तिमी आफ्नो कुरा आफै सुनिदेऊ पहिला।
जति पनि छन् नि मुस्लिम केटाहरू के सब बलात्कारी छन् यहाँ कतारमा। ल सिधै ल जा, जो भन सबुतको साथ दिन्छु म, भन।
एकदम एकदम राइट, एकदम राइट है, म एकदम राइट
अर्काको छोरी चेली चाहिँ छोरी चेली होइन रे, आफ्नो छोरी चेली चाहिँ आफ्नो छोरी चेली अरे।
सुत्न बोलाउने राति राति रन्डीका छोराहरू म्याचिक नै आइज।
एकदम राइट।
हेरिरहेको छ, हेरिरहेको छ, भन भन त्यसलाई भन, हेरिरहेको छ त्यसले।
तपाईँहरूलाई यहाँ सुन न भाइ राहुल भाइ, म आफै मुस्लिम होइन, तर यहाँ जुन मुस्लिम केटाहरूले बेहोरा गरेका छन् नि, बेबोले एकदम सही बोलेको, त्यसमा चाहिँ म उभिन्छु है अगाडि, म साथ छु नि भाइ।
होइन कि?
सुन्नुभयो? यस्ता यस्ता मुस्लिम केटीहरूको कारणले चाहिँ आज मुस्लिम समाज चाहिँ बदनाम भइरहेछ। जो मुसलमान समुदायलाई, आफ्नै समुदायलाई बलात्कारी भनिन्छ। तिम्रो पनि घरमा बुवा होला, छोरा होला वा तिम्रो भाइ होला, ऊ पनि त बलात्कारी होला नि, किनभने उनीहरू पनि त मुसलमान हो। साथीहरू, आज म एउटा कुरो भन्न चाहन्छु। आउनेवाला दिनमा I think मलाई लागिरहेछ कि यी मध्ये कोही न कोही एउटा केटीले म माथि बलात्कारको पनि आरोप लाउन सक्छ, किनभने यिनीहरूको मुखको बोल जस्ता छ नि। म आफ्नो त टिकटकमा लगाइसकेको छु कि कस्ता मुखको बोल छ। यो केटी आफै भन्छ कि म म्याड हुँ, पागल हुँ भनेर, अनि हामीलाई सिकाउन आउँछ कि संस्कार के हो। जय नेपाल।